गुड मर्निङ टसिदिले साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ म चाहिँ हाइडेन्जियाको कटिङ राख्नु जाँदैछु साथीहरू। अब फुलिसक्यो हो, अलिअलि फुल्दै पनि छ, म देखाउँदैछु है। यहीँ यो फुलिसक्यो है। अब यो त फुल्दैछ, अब यो पनि कालो भइसकिसक्यो, फुलिसकेर पनि अब यिनीहरू चाहिँ यो कटिङ राखेको। अब सब यी कटिङ काटेर चाहिँ यिनीहरूलाई चाहिँ पुरा अब यसरी राखिरहेको छौँ हो। यहाँनिर अब यति राख्नुपर्ने यहाँनिर। अब यो चाहिँ फुल्दैन, नफुल्ने जति चाहिँ सबै कटिङ राखिदिएको। कोही भर्खर यस्तो हुँदैछ, ठाउँ नभएर मेरो चाहिँ जिरेनियमहरू यस्तो भइरहेछ साथीहरू। यी बर्खामा बाहिर निकालेर राखिदिएको, भित्र राख्ने ठाउँ छैन, त्यस कारणले गर्दा घन्टी फुलदेखि लगेर जिरेनियमहरू, घन्टी फुल पनि दामी फुल्दैछ। अब जिरेनियमहरू चाहिँ सबै पानीले हानेर यस्तो बनाइसक्यो। यता माथि पनि घन्टी फुलहरू सबै फुलिरहेछ नि। अस्ति मसिनो थियो हो, अहिले अब सब यहाँ बाहिर राखिदिएको, यहाँ अब पुरा पानीले गोदेर यस्तो भइरहेछ नि। फुल्नु त सबै फुलिरहेछ। डेलिया पनि दामी फुलिरहेछ सेतो। अब यो चाहिँ इस्कुसको मचान मुनि छ साथीहरू, यी मर्छ अब फेरि यसलाई अलिक स्याहार गरेन भने। इस्कुस भर्खर अलिअलि फल्दैछ। अनि अब यसलाई चाहिँ रोप्ने ठाउँ मैले यसलाई अब यो हाइडेन्जियालाई चाहिँ यहाँ यसो कटिङ राख्ने ठाउँ चाहिँ यहाँ यो कोपी बारीमा। अब यो कोपी पनि लगभग खाइसकिसक्यो नि, यत्रो यत्रो भयो। अब यो काटेर चाहिँ यसमा अलिक खाली जग्गा बनाएर चाहिँ यहाँनिर यसरी राख्ने साथीहरू। यी फुलेको जति यहाँ मेरो बुहारीले यसरी भुइँमा पो गाड्दैछ फुलै शुद्ध। ए अस्तिको मकैहरू पनि यत्रो यत्रो भयो साथी। अब यसलाई यहाँ यता कोपी चाहिँ को हाँगाहरू यो अस्तिको यो काटिसकेको यो कोपी चाहिँ त्यतिकै राखेको छ। यहीँ यसलाई अब चट्ट काट्यो। बर्खा मासमा पनि राम्रो भएको छ, अब अर्ग्यानिक दबाई सबाई केही छैन हो, दामी भएको छ। यहाँ पनि नकाटौँ भन्दै थिएँ, अब काट्नै पऱ्यो। अब यसलाई यहाँ राख्ने कटिङ राख्ने ठाउँै भएन। यसरी यस्तो कालो भएको छ बाहिर चाहिँ, तर राम्रो छ भित्र। यो अब बाहिर चाहिँ पिल्सेर नै सबै पानीले नि ढुट्टो बनाएको छ पानीले। यहाँ चाहिँ अलिक मलिलो छ र यसमा राख्दाखेरि यहाँनिर राख्दा अलिक त्यतिमै हुन्छ। यसलाई पनि काटिदिएँ है लु त साथीहरू। अब यी रोप्ने ठाउँ पनि बनाइसकेँ, यहाँ कटिङ राख्ने ठाउँ। अब बर्खामा त अब यसलाई प्लास्टिक नलाइ नहुनेछ। अब अहिले चाहिँ रोपी मात्रै राख्ने, अब यहाँ प्लास्टिक लाउनु चाहिँ अलिक भ्याइँदैन जस्तो छ। आज कटिङ चाहिँ यहाँ लगाउनु पऱ्यो। यो घाँस उखालेर हल्का खनेको छु हो। अब यसलाई प्लास्टिकले छोपेन भने त मरिहाल्छ। अब अहिले चाहिँ नभ्याउला जस्तो छ हौ यहाँ प्लास्टिक लाउनु चाहिँ। रुट पाउडर छैन, अब घिउ कुमारीमा लाएर चाहिँ रोप्नु पऱ्यो साथीहरू। कस्तो हुन्छ कुनि। असार 14 गतेको दिन चाहिँ अब यहाँ यसरी कटिङ राख्दै साथीहरू। साथीहरू म चाहिँ खाना खानु गएको थिएँ र यहाँ पानी पनि आएको आएकै छ। खाना खाइसकेर आइसकेँ। फेरि अब रुट पाउडर नभएको कारणले अघि पनि भनिहालेँ हजुरहरूलाई मैले है, रुट पाउडर किन्नु जानु पनि फुर्सद छैन, यहाँ पाएको पनि छैन। अब यहाँ रोपिरहेको छौँ। खै यो चाहिँ कटिङ राखेको, अब रोप्नु भन्दा पनि अब रोपेकै भन्नु पर्ला रोप्नु चाहिँ। यहाँ अब कोपी पनि यहीँ हो। यसलाई चाहिँ अब मजाले हल्का छादन लगाइदिनु भनेको, अब भ्याउँदैन आज सबै। रुट पाउडर नभएपछि त यस्तोमा पनि राम्रै हुँदो रहेछ हौ। कति त सरेको छ मेरो। र यो रोपिसकेर हजुरहरूलाई म आज बेगुनिया पनि देखाउने छु है। मेरो फुलेको बेगुनिया हल्का हल्का फुलेको छ। लामो समयसम्म हजुरहरूले कहाँ गयो भन्नुभयो होला, कहाँ जानु भ्याएन, बनाउनै नभ्याएर केही थिएन। फुलहरू नफुलेपछि त्यो देखाउने कुरो आएन, पत्ता मात्रै त के देखाउनु होइन, घाँस पलाएर केही छैन। हो यहाँ यसलाई हाइडेन्जालाई चाहिँ अब मजाले यसपालि चाहिँ बेलैमा कटिङ राखिदिएको नि। अहिले चाहिँ यसमा 3 कलर मात्रै छ। यसमा चाहिँ अब 3 कलर मात्रै छ। मेरो सेतो चाहिँ अहिले छैन। अब मेरो सेतो चाहिँ यो हाइडेन्जिया मगाइराखेको छु है साथीहरू। अब सेतोबाट पनि हुन्छ अर्को साल चाहिँ। रुट पाउडर यही हो अहिलेको, अर्ग्यानिक रुट पाउडर झन् यो।
गाँडो चाहिँ सबै गाडिरहेको छौँ। अब राम्रो होस् सरोस् यसलाई भन्ने चाहिँ छ। यो पोहोरको साल अलिक ढिलो कटिङ काटेर राखेकोले गर्दाखेरि त्यति राम्रो फुलेन। अब यति बेलै राखेको यसपालि चाहिँ। खासमा त बलुवामा राख्दा राम्रो आउँछ नि, अब बलुवामा म सबै इन्जेलियाको कटिङ भएकोले गर्दा राख्नु पाएन साथीहरू। र मैले चाहिँ यसरी रोप्दैछु, पानी आएको आएकै छ। एक बोल अर्को पनि छ उता तल्लोमा, एक बोल चाहिँ सिद्धै साथीहरू, झुसले फेरि सबै खाइदिन्छ। माटोमा हिलो मुचाइ भइरहेछ नि हौ, यसलाई पानीले चाहिँ हान्छ, सर्नु चाहिँ सर्छ। बारी एक यति बनाएको र पनि खोइ त भएन, हिलो र मैलो भएर पानीले पखालिन्छ नि, यसलाई पानीले पखालिन्छ साथीहरू। यो हिलो हिलो भइरहेछ हो, टनेलभित्र मात्रै पनि साध्य नहुने भयो, बारी डाँडा काँडा सबै ढाकिसक्यो यहाँ कोपी बारीमा पनि। यो चाहिँ यसपालि चाहिँ झ्याप्प फुलाउने विचार छ, पोहोरको भन्दा यसपालि कम्ती फुल्यो। अब फेरि अब आउने सालमा चाहिँ यसलाई मजाले घिउकुमारी पनि फेरि भनेको बेलामा त सिद्धि पो सक्यो त हौ यहाँ। त्यसले हुन्छ कि रुट पाउडर लाउनु पर्ने, रुट पाउडरै नभएर साथीहरू। अब चाहिँ रोपिसकियो, अब यसलाई चाहिँ रोपिसकेँ मैले है। अब यति भयो यसपालिको कटिङ चाहिँ। यसो अब यहाँ फेरि कोपी सोपी फाँडफुँड गरेर पनि यहाँ अरू अरू जिनिस पनि लाउनु छ क्या, जिरेनियमको कटिङहरू। तल बारीभरि आलु मकै रोपेको जस्तै रोप्नु पऱ्यो नि, ठाउँ छैन। अब यो चिप्लो छ साथीहरू। यसपालिको मेरो बेगुनिया चाहिँ यस्तो फुलिरहेछ है, यो ब्ल्याक बडाई राइट, यो पिङ्क चाहिँ भर्खर सुरु हुँदैछ। यो पनि यो रेडैबाट छ, अर्कै कलरको। रेड चाहिँ मेरो धेरै छ, तर कलर कलरको छ रेड पनि। यो येल्लो यसपालिको। अब अरू चाहिँ मसिनो चाहिँ तल्लो टनेलमा छ। अब यिनीहरू इन्फेक्सनहरू मेरो यस्तै छ यसपालिको। जिरेनियम पनि अहिले बरु मजाले फुलिरहेछ। रोज चाहिँ यही हो है साथीहरू, फुलिसकेको चाहिँ काटेर फ्याल्दैछौँ। यिनीहरू फुलिसकेको यिनीहरू राम्रो राम्रो भएको छ। अस्ति हल्का बेच्यौँ पनि हल्का हल्का चाहिँ अरू अरू। अनि मेरो चाहिँ धेरै जस्तो यसपालि चाहिँ मेरो इन्जेलिया राम्रो भएको छ। मझी चाहिँ इन्जेलिया मेरो दामी दामी फुलिरहेछ यसपालि चाहिँ। डेलिया यसपालि यो होचोमा फुल्ने डेलिया चाहिँ मेरो यसरी फुलिरहेछ, हाइब्रिड यतिको गमलामा हो। तर हेर्दा चाहिँ अब सानो सानो त त्यत्रोदेखि नफुल्दो रहेछ है, ठुल्ठुलो चाहिँ फुल्दैन यताको जस्तो लोकल जस्तो चाहिँ। यही कलर कलरको यसमा 3 4 5 12 कलर, 12वटा ल्याएकोमा 8 कलर जति चाहिँ आएछ। सेतो, यो सेतो, यो यहाँ पनि सेतै रहेछ, यसको यो पनि सेतै छ। यो चाहिँ अब फुलिसकेर यत्तिकैदेखि नफुल्दो रहेछ हौ, यस्तो प्याट्टै परिरहेको हुँदो रहेछ। बरु म त अब धेरै जस्तो चाहिँ मेरो चाहिँ यसपालि इन्जेलिया राम्रो भएको छ, यस्तो राम्रो भएको छ। अब सबै कोपिला लागेर फुल्नु थाल्यो साथीहरू। मेरो चाहिँ बेल्जियमको छ धेरै जस्तो यसपालि चाहिँ। बोट पनि राम्रो भएको छ, बोट यतिकै अस्ति बुस्सी बनाएको यही हो, दामी भएको छ नि सबै। यिनीहरू चाहिँ कोपिला लागिरहेको छ, सबैमा कोपिला लागेर एकताल झट्टै फुल्दा त राम्रो हुन्छ नि। यिनीहरू पनि कोपिलै छ। र अर्को कलर पनि यही दामी फुलेको छ। यिनीहरू यो फुलिसकेकोलाई चाहिँ फ्याँकिदिने यसलाई यसरी राम्रो भएको छ हौ। अब यिनीहरू सबै कोपिला लागिसकेको छ नि, योदेखि लगेर यिनीहरू सबै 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 फुलेको चाहिँ छैन, कोपिला लागेको छ, रेडी छ फुल्नुलाई चाहिँ। अब दामी दामी भएर यहीँ सबै पोथ्रा बसिसकेको छ कि यिनीहरू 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 सबै फुल्नु आँटेको छ। त्यस कारणले गर्दाखेरि यहाँ राख्ने ठाउँ नभएर सब घन्टी फुलहरू पनि बाहिर निकालेर राखिरहेछौँ इन्जेलियाले गर्दा। अब यो इन्जेलिया त बाहिर निकालेर राख्ने कुरो आएन। यिनीहरू पनि सबै बेल्जियमको छ, धेरै जस्तो चाहिँ अब बेल्जियमको पनि छ, मासमिसे यो पनि फुलिरहेको छ, यो पनि राम्रो ड्याम्मै फुल्छ नि। अब एउटा फुल्दाखेरि त्यस्तो छ, यो त ड्याप्पै फुल्छ सिङ्गलै भए पनि। माथिल्लो बेडमा पनि बिचको बेडमा पनि खालि इन्जेलियै मात्रै छ है। सबै कोपिला लागिरहेछ यिनीहरूमा पनि। कोही कोही चाहिँ फुल्दैछ यहीँ। यिनीहरू पनि बोट पनि राम्रो राम्रो भएको छ, यसरी फुल्दैछ यो माथिल्लो लाइनमा। र अब हजुरहरूलाई फेरि यसरी मलमा सारेको छौँ पत्करबाट, बलुवाबाट चाहिँ हामीले यहाँ पत्करमा सारेको यसरी। त्यस पछाडि मात्रै अलिक पछि मात्रै सार्ने यसलाई पुरा यसको जरा आइसकेपछि। यता मुनि पनि छ, यहीँ फुल्दैछ, यहाँ पनि फुलिसकेको छ नि। राख्नै ठाउँ नभएर सबै पानीले यहाँ माथि पनि छ है, मर्छ भनेर यो मुन्नीले तलमा चाहिँ माथि हालेको पानीले अलिक बिगार्दो रहेछ। नि यसलाई कटिङ गरेर बुसी चाहिँ बनाइसकेको, अब चाहिँ काट्नु हुँदैन। अब यसलाई हामी एकदम फुलाउनुलाई कोपिला बसिसकेको छ सबमा, मजा मजाको भएर अब बोटै एउटै त्यस्तो राम्रो भएर आएको छ भनेपछि यसमा झ्याप्पै फुल्दा त राम्रो हुन्छ नि। त्यो के अरे एउटै मात्रै दुई तिनवटा बोट पत्ता भएको भने त राम्रो देख्दैन, बोट भयो भने यसरी झ्याप झ्यापमा राम्रो भइरहेछ एउटैमा। अब यत्रो यत्रो आएको छ चुडाएर, अब चाहिँ यसलाई चुडाउनु हुँदैन। अब यहीँ सबै यस्तोतिर बसिसकेको छ कोपिला। कुनै कुनैमा चाहिँ अब यो अहिले नै सबैमा त बसेको छैन, यिनीहरूतिर चाहिँ बसिरहेको छ। कुनै कुनैमा चाहिँ छैन। अब त्यो अस्ति ढिलो कटिङ गरेकोमा चाहिँ छैन, अरूमा चाहिँ बसिरहेछ। यिनीहरू पनि त सबै फुल्ने बेलै भएको हो नि त। अब डिसेम्बर क्याक्टस पनि यतिको भइसक्यो, अब पुसको लागि रेडी हुँदैछ हो। सबै मल हिजो अस्ति भर्खर यसलाई फेरिदिएको, दामी भएर आइरहेछ नि। अब यो त पहेँलो 3-4 कलरको चाहिँ छ हौ, निक्लो पनि सेतो चाहिँ छैन यसमा। यतिको भइरहेछ, हिजो अस्ति भर्खर मल फेरेको साथीहरू। अब यो फुल्दा त राम्रो हुन्छ नि। यहाँदेखि ऊ पल्लै छेउसम्म छ। जिरेनियम चाहिँ यहाँ टनलभित्र भएर राम्रो फुलिरहेछ मेरो चाहिँ। सेतोहरू यहाँबाट ऊ पल्लै छेउसम्म राम्रो फुलिरहेछ सबै जिरेनियमहरू। छैन र पनि यहाँ लिएर कसैले अब अरू अरूले कोही कोहीले खोज्नुहुन्छ, अनि त्यसैले लिएर यहीँ। यो चाहिँ जेब्रा अरे। म चाहिँ धेरै जस्तो खालि इन्जेलिया यस्तोहरू मात्रै रोप्छु, खालि इन्जेलिया र जिरेनियम मात्रै। धेरै चाहिँ राम्रो पनि फुल्छ। अब त्यो सकुलन भन्दा चाहिँ अब हेर्नु चाहिँ को पनि मजाले फुलिरहेछ नि अझै पनि। मैले धेरै नै राखेको छु कटिङ, राम्रो फुलिरहेछ यी। ओ चाहिँ यसरी राखेको छु गिलासमा हो, सरिसकेको छ यी, मजाले यहाँ सरिसकेको छ। यसरी गिलासमा पो राखेँ यसपालि। अब पर कटिङ राख्ने ठाउँमा सबै इन्जेलियाले भरिरहेछ र यसरी गिलासमा राखेको छु साथीहरू। गिलासमा सजिलो पनि हुने, यसलाई मजाले यहाँ ओभानोमा राख्नुपर्छ, सरिहाल्छ। र आज चाहिँ मैले अब सबै हजुरहरूलाई मैले इन्जेलियाहरू देखाएँ, हंसराजहरू रोपेको देखाएँ। र आज चाहिँ म यति भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। हजुरहरूलाई बाई।